बस्ती भत्काएको 4 दिनपछि बिउझियो सरकार, निकाल्यो सुकुम्बासी विद्यार्थीलाई सहयोग गर्ने सूचना। कक्षा 12 को वार्षिक परीक्षा सुरु भएको 2 दिनपछि सरकारले अव्यवस्थित बस्ती हटाइएका कारण प्रभावित विद्यार्थीहरूका लागि सहयोग उपलब्ध गराउने सूचना जारी गरेको छ। यस वर्षको कक्षा 12 को परीक्षा सोमबारदेखि देशभर सुरु भइसकेको छ। यस्तोमा सुकुम्बासी बस्तीका विद्यार्थीलाई सहयोग गर्ने भन्दै सरकारले सूचना निकालेको हो। गत शनिबारदेखि नै सुकुम्बासी बस्तीमा डोजर चलाइँदा कक्षा 12 को परीक्षा दिन तयार सयौं विद्यार्थीको बिचली भएको थियो। तर सरकारले बस्तीमा डोजर चलाएर ढालेको 4 दिनपछि विद्यार्थीका लागि सहयोगको सूचना निकालेको हो। यसैबीच राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले मंगलबार एक सूचना जारी गर्दै बस्ती हटाइएका कारण विस्थापित भई परीक्षा दिइरहेका विद्यार्थीलाई आवश्यक सहयोग गर्ने जनाएको छ। जारी सूचनामा अव्यवस्थित बस्ती खाली गराइएका स्थानबाट विस्थापित विद्यार्थीहरूलाई सहयोग, समन्वय तथा सहजीकरण गर्न विशेष फारम तयार गरिएको उल्लेख छ। विषम परिस्थितिका कारण विद्यार्थीमा उत्पन्न हुन सक्ने शैक्षिक तथा मनोवैज्ञानिक चुनौतीलाई ध्यानमा राख्दै सम्बन्धित निकाय तथा सहयोगी संस्थासँग समन्वय गरी सहयोग उपलब्ध गराइने जनाएको छ। यस वर्षको परीक्षामा नियमिततर्फ 3,32,178 र आंशिकतर्फ 85,830 गरी कुल 4,18,008 विद्यार्थी सहभागी छन्। त्रिवी क्रिकेट मैदान जोगाउन क्यानको दौडधुप, राखेप र मन्त्रालयलाई म्याद थपका लागि पत्राचार। नेपाल क्रिकेट संघ क्यानले त्रिवी क्रिकेट मैदानको म्याद थपका लागि राष्ट्रिय खेलकुद परिषदलाई पत्र पठाएको छ। त्रिभुवन विश्वविद्यालयसँग गरिएको 25 वर्षको सम्झौताको म्याद सकिन लागेसँगै क्यानले म्याद थपका लागि राखेप र युवा तथा खेलकुद मन्त्रालयमा औपचारिक पत्र पठाएको हो। राखेप सदस्य सचिव रामचरित्र मेहताले क्यानको पत्र प्राप्त भएको पुष्टि गर्दै यसबारे गम्भीर छलफल गरेर मात्रै अगाडि बढ्ने बताएका छन्। यस्तै मन्त्रालयले पनि राखेपबाट आएको पत्र अनुसार अगाडि बढ्ने जनाएको छ। क्यानले 2059 सालमा राखेप मार्फत त्रिवीसँग मैदान प्रयोगको सम्झौता गरेको थियो। 2 दशकभन्दा लामो समयदेखि नेपाली क्रिकेटको मुख्य केन्द्र रहँदै आएको यो मैदानको स्वामित्वको विषयमा पछिल्लो समय खिचातानी सुरु भएको छ। ठूला ठूला खेल हुँदा महिनौसम्म विश्वविद्यालयको अध्ययन अनुसन्धानको काम प्रभावित हुने गरेको त्रिवीको निष्कर्ष छ। सोही बमोजिम विश्वविद्यालयले 4 वैशाखमा आफ्नो स्वामित्वमा रहेको अतिक्रमित जग्गा खाली गर्न क्यानसहित 18वटा निकायलाई 35 दिनभित्र जग्गा खाली गर्न अल्टिमेटम दिएको थियो। एकातिर विश्वविद्यालयले मैदान खाली गराउन ताकेता गरिरहेको छ भने अर्कोतर्फ युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त्रिवी मैदान र क्यानबीच पुनः भाडा सम्झौता हुने आश्वासन दिँदै आएका छन्। मन्त्रीको सकारात्मक अभिव्यक्ति र विश्वविद्यालयको कडा अडानका बीच क्यानको यो पत्रले नेपाली क्रिकेटको होम ग्राउन्ड जोगिने हो वा होइन भन्ने कुराको फैसला गर्नेछ। संवैधानिक परिषदले पायो पूर्णता, बालेन सरकार अल्पमतमा, प्रतिपक्षको पल्ला भारी। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदीय दलको नेता चयन गरेसँगै संवैधानिक परिषदले पूर्णता पाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भीष्मराज आङदेम्बेलाई संसदीय दलको नेता चयन गरेसँगै लामो समयदेखि रिक्त रहेको 6 सदस्यीय संवैधानिक परिषदले पूर्णता पाएको हो। प्रधान न्यायाधीश, संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न 6 सदस्यीय संवैधानिक परिषद रहने संवैधानिक व्यवस्था छ। नेपालको संविधानको धारा 284 ले प्रधानमन्त्रीको अध्यक्षतामा 6 सदस्यीय संवैधानिक परिषद गठन सम्बन्धी व्यवस्था गरेको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र उपसभामुख सदस्य रहने संवैधानिक व्यवस्था छ। जसअनुसार संवैधानिक परिषदमा सरकार अल्पमतमा देखिन्छ। परिषदमा प्रधानमन्त्री बालेन शाह र सभामुख डीपी अर्याल सत्ता पक्षबाट रहँदा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, उपसभामुख रुबी कुमारी ठाकुर र विपक्षी दलका नेता आङदेम्बे प्रतिपक्षी किताबाट रहेका छन् भने कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल तटस्थ भूमिकामा छिन्। यस संरचनाले परिषदमा प्रतिपक्षी दलहरूको बाहुल्यता देखाएकाले आगामी दिनमा संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति सिफारिसमा सरकार स्पष्ट अल्पमतमा रहने संकेत गरेको छ। प्रधानमन्त्री बालेनको भारत भ्रमणको तयारी तीव्र, निम्तो दिन भारतीय विदेश सचिव नेपाल आउँदै। प्रधानमन्त्री बालेन शाहको आसन्न भारत भ्रमणलाई लिएर दुवै देशले कूटनीतिक तयारीलाई तीव्रता दिएका छन्। यसै सिलसिलामा भारतीय विदेश सचिव विक्रम मिश्री आगामी वैशाख 28 गते 2 दिने भ्रमणका लागि नेपाल आउने भएका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणा पत्र बोकेर आउन लागेका मिश्रीले प्रधानमन्त्री बालेनसँग शिष्टाचार भेट गरी भ्रमणको मिति र एजेन्डाबारे छलफल गर्नेछन्। यसअघि नै प्रधानमन्त्री मोदीले बालेनलाई बधाई दिँदै भ्रमणको आग्रह गरिसकेका थिए, जसलाई प्रधानमन्त्रीले स्वीकार गरिसकेको परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। विदेश सचिव मिश्रीको भ्रमणका क्रममा परराष्ट्र सचिव अमृत बहादुर राई, अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री खनालसँग समेत भेटवार्ता हुने कार्यतालिका छ। परराष्ट्र मन्त्री खनालले भारतको भ्रमण गरेपछि मात्रै प्रधानमन्त्री बालेनको भ्रमणको अन्तिम मिति तय हुने बताइएको छ। काठमाडौँको मेयर हुँदा भारतीय संसदमा लुम्बिनी र कपिलवस्तु समेटिएको नक्साको विरोधमा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका बालेन अहिले मुलुकको कार्यकारी प्रमुखका रूपमा भारत जाँदैछन्। विशेष गरी भारत र चीनले नेपालको भूमि लिपुलेक भन्ज्याङ हुँदै आगामी जुनदेखि पुनः सीमा व्यापार सुरु गर्ने सहमति गरेपछि यो विषय बालेनका लागि सबैभन्दा ठूलो कूटनीतिक चुनौती बनेको छ। लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समेटेर नेपालले नक्सा जारी गरिसकेको अवस्थामा भारत र चीनको यो कदमले नेपालको सार्वभौम सत्तामाथि प्रश्न उठाएको छ। जेनजी आन्दोलनको जगमा सत्ता सम्हालेका बालेनले आफ्नो राष्ट्रवादी छवि कायम राख्दै भारतसँगको यो ऐतिहासिक र पेचिला सीमा विवादलाई वार्ताको टेबुलमा कसरी स्थापित गर्छन् भन्ने विषय अहिले राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा छ। देशभरका सुकुम्बासीको विवरण सङ्कलन गर्दै नेपाली सेना पालिकाहरूलाई 48 घण्टे अल्टिमेटम। काठमाडौँका सुकुम्बासी बस्ती भत्काउँदा ब्याकअपमा निस्किएको नेपाली सेनाले आफै तथ्याङ्क सङ्कलन सुरु गरेको छ। राष्ट्रिय सुरक्षा परिषद र मन्त्री परिषदको स्पष्ट निर्णय बिना नै जङ्गी अड्डाले देशभरका आफ्ना एकाइलाई सुकुम्बासीको विवरण सङ्कलन गर्न खटाएको हो। सैनिक मुख्यालयको निर्देशनपछि जिल्ला स्थित ब्यारेकहरूले पालिकाहरूलाई पत्र पठाउँदै विवरण माग गरेका छन्। गत वैशाख 12 गते पठाइएको पत्रमा सोमबारसम्मको समय सीमा दिएर तथ्याङ्क मागिएको थियो। सेनाले स्थानीय तहलाई 48 घण्टाको समय सीमा दिएर तथ्याङ्क मागेको पत्र नै बाहिरिएको छ। पत्रमा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारको 100 बुँदे शासकीय सुधार कार्यसूची अनुसार भूमिहीन र सुकुम्बासीको लगत तयार गर्न लागि उल्लेख गरिएको छ। सेनाले वास्तविक सुकुम्बासीलाई चरणबद्ध रूपमा जमिन उपलब्ध गराउने योजना कार्यान्वयनका लागि यो विवरण मागेको जनाएको छ। यता सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले भने सरकारको कार्ययोजना र जिल्ला सुरक्षा समितिको निर्णय अनुसार नै विवरण मागिएको दावी गरेका छन्। उनले सरकारको निर्णय कार्यान्वयनमा सहयोग गर्न सबै निकायबाट तथ्याङ्क सङ्कलन भइरहेको र पछि एकीकृत विवरण तयार हुने बताएका छन्। कांग्रेस आधिकारिकतामा आयोगको निर्णय सेटिङ भएको खड्काको आरोप, पुनरावेदनका लागि 60 दिने म्याद कुर्दै। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगको निर्णय पूर्व योजना अनुसार नै आएको गम्भीर आरोप लगाएका छन्। धुम्बाराही स्थित स्मार्ट होटलमा आयोजित आफू पक्षीय नेताहरूको भेलालाई सम्बोधन गर्दै उनले आयोगले आधिकारिकताको फैसला सुनाउनुभन्दा 10 दिन अघिदेखि नै यसको सेटिङ भइसकेको दावी गरेका छन्। संविधान, कानुन, नियम र पार्टी विधानलाई मिचेर निर्वाचन आयोगले त्यस्तो निर्णय गर्ला भन्ने आफूहरूले नसोचेको उनले बताए। खड्काले पार्टीको विशेष महाधिवेशन भदौ 24 घटनाको निरन्तरता भएको बताएका छन्। उनले भदौ 24 गतेको घटनालाई राज्य सत्ता र परिवर्तनका इतिहास ध्वंस गर्ने कडीका रूपमा व्याख्या गरेका छन्। विशेष महाधिवेशनकै नाममा कांग्रेसलाई दुई फ्याक बनाइएको र आधा कांग्रेसीलाई बाहिर पारिएको उनले गुनासो गरेका छन्। नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले सर्वोच्चको फैसला स्वीकार गरे पनि त्यसमा गरिएको व्याख्याप्रति आफू असन्तुष्ट रहेको स्पष्ट पारेका छन्। उनले भ्रम र प्रलोभनमा पारेर पार्टीभित्र यस्ता गतिविधि गरिएको भन्दै तत्कालीन सभापति शेरबहादुर देउवा सहितका नेताहरूले परिस्थितिलाई सम्हाल्न अधिकतम प्रयास गरेको समेत बताएका छन्।